आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। पूर्ण सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय ललिता निवासको प्रकरणलाई लिएर दुई प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालमाथि पनि कारबाही हुनुपर्छ भन्ने माग गर्दै रिट परेको छ अदालतमा। त्यसको बारेमा अदालतले प्रक्रिया अगाडि बढायो भन्ने समाचारहरू बाहिर आए। खास यो विषय के हो पूर्ण सर, अलिकति प्रश्न गरिदिनु।
यो ललिता निवासको के भने सरकारी जग्गा व्यक्ति विशेषहरूले के भनेदेखि आफ्नो नाउँमा गएर भ्रष्टाचार गरेको भन्ने केसको सम्बन्धमा त्यसमा संलग्न भएका विभिन्न व्यक्तिहरूलाई मुद्दा के भने चलाइयो र त्यसमध्येका के भने तत्कालीन अवस्थाका त्यो प्रधानमन्त्रीहरू जस्तो के भने बाबुराम भट्टराई, माधव कुमार नेपालहरू पनि थिए र त्यो जग्गाको सम्बन्धमा मन्त्री परिषदबाट निर्णय भयो। निर्णय हुँदाखेरि दुवै प्रधानमन्त्री के भनेदेखि माधव कुमार नेपाल र के भने भट्टराई पनि के भने दुईटै के भनेदेखि थिए। त्यो भएको हुनाले त्यति बेला चाहिँ अख्तियारले मुद्दा किन चलाएन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा के भने 4 मा चाहिँ यदि के भनेदेखि मन्त्री परिषदले गरेको नीतिगत निर्णय छ भने नीतिगत निर्णय सम्बन्धमा चाहिँ भ्रष्टाचार मुद्दा चलाउन नमिल्ने, भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार भनेर के भने त्यहाँ व्यवस्था भएको हुँदाखेरि यी दुईटा व्यक्तिले के प्रधानमन्त्रीले चाहिँ बाबुराम भट्टराई र माधव कुमार नेपालले चाहिँ मन्त्री परिषदमा रहेर निर्णय गरेको हुनाले नीतिगत निर्णय भएको हुनाले उनीहरूलाई कारवाही गर्न मिलेन भनेर उनीहरूलाई प्रतिवादी के बनाएको थिएन। नहुँदाखेरि चाहिँ एउटा रिट सर्वोच्च अदालतमा के पर्यो भने होइन, मन्त्रीमण्डलले गर्ने सबै निर्णय नीतिगत निर्णय होइन। नीतिगत निर्णय भने त एउटा कानुन सर आम रूपमा लागू हुने कुरा पो नीतिगत हुन्छ। तर एउटा ललिता निवासको जग्गाको सम्बन्धमा गरेको के भनेदेखि जुन एउटा निर्णय छ त्यो त नीतिगत निर्णय होइन, एउटा के भनेदेखि घटनामा एउटा फाइलमा गरेको निर्णय हो। भएको हुनाले त्यसलाई नीतिगत निर्णय भनेर अख्तियारले मुद्दा चलाउनको लागि जुन पन्छाउने काम गर्यो त्यो चाहिँ के भने अख्तियारको जुन कार्य हो त्यो निर्णय हो त्यो गलत छ। त्यो बदर गरेर प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र के भने माधव कुमार नेपाललाई नै कारवाही गर्ने आदेश गरी पाऊँ भनेर बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा के भने उहाँले मुद्दा हाल्नुभयो। मुद्दा हालेकोमा अहिले के भने अदालतबाट केही निर्णय भएको छैन। अहिले के सम्भव भएको छ भने कि यो सम्बन्धमा के भएको हो त्यो के भने सर्वोच्च अदालतलाई जानकारी गराउनु भनेर जानकारी माग गर्ने आदेश सर्वोच्च अदालतबाट के भने भएको छ। अब के भने अदालतले जब के भनेदेखि सरकारले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनि यो विषयमा यो के अरे नीतिगत निर्णय हो कि होइन भन्ने जो प्रश्न उठेको छ त्यो प्रश्नको सम्बन्धमा उनीहरूले यथोचित जब के भने जानकारी सर्वोच्च अदालतलाई दिन्छन्, जवाब दिन्छन्, अनि त्यसपछि मात्रै अनि सर्वोच्च अदालतले के गर्ने भन्ने त्यति बेला के निर्णय गर्ने अवस्था हुन्छ। तर अहिले त एउटा चर्चा र हल्ला चाहिँ कस्तो किसिमको अहिले भइरहेछ भने अहिले नै के भनेदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अदालतले के भने कारवाही नै गर्ने निर्णय गरिसक्यो भन्ने जुन चर्चा के भनेदेखि एउटा हो हल्ला छ त्यो भने होइन, त्यो प्रक्रिया बाँकी नै छ।
भनेपछि उहाँहरू यदि त्यो गल्ती भएको हो अर्थात् त्यहाँनिर गरिएको हो भन्ने खालको स्थिति भयो भने जेल जाने सम्भावना रहन्छ, कारबाही भोग्नुपर्ने हुन्छ।
अब जेल यस्तो हुन्छ, पहिलो कुरो त के हुन्छ भने अदालतले पनि के भने कुन व्यक्तिलाई मुद्दा चला कस व्यक्तिलाई मुद्दा नचला यसरी के भने अदालतले के बोल्ने प्रायः यसो बोल्ने गर्दैन, अरूको अधिकार क्षेत्रभित्र प्रवेश गरेर उसले यसो भन्न सक्दिन्छ के भने यो ललिता निवासको सम्बन्धमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समय भएको के भनेदेखि मन्त्री परिषदले गरेको निर्णय अथवा बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको समयमा भएको मन्त्री परिषदले जुन गरेको निर्णय छ त्यो निर्णय चाहिँ के हो भने त्यो नीतिगत निर्णय होइन। त्यो निर्णय त्यसमा के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न सक्छ भन्नेसम्म निर्णय के भने गर्न सक्छ। अब त्यसमा प्रवेश गर्न सक्छ भन्ने निर्णय भइसकेपछि अनि त्यसपछि फेरि अख्तियारले मुद्दा चलाउनु पर्ने हुन्छ, फेरि अख्तियारको फेरि अधिकार त बाँकी नै रह्यो नि त। अब त्यो प्रवेश त गर्ने भयो तर उनीहरू भ्रष्टाचारमा संलग्न भएको हो कि होइन भनेर फेरि अख्तियारले के भने हेर्ने, उसले मुद्दा चलाउनु पनि सक्छ नचलाउनु सक्छ। अहिले त यो खालि मुद्दा परेको भनेको कुरा के हो भने यो नीतिगत निर्णय के भनेदेखि हो कि होइन भन्ने विषयमा परेको मुद्दा हो यो।
यो विषयलाई थाती राखेर जस्तो कृष्णबहादुर महरा पनि अदालतको फैसलाद्वारा रिहाई भइसक्नु भएको छ, उहाँ निर्दोष साबित हुनुभएको छ। तपाईँले यो षड्यन्त्र हो भनेर धेरै पटक त्यो बहसमा पनि उठाउनुभयो, अहिले उहाँ रिहाई हुनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो पहिलो कुरो त के भने यो मुद्दाको विषयमा जति बेला के भनेदेखि एउटा चर्चा भयो, चर्चा हुँदाखेरि दुईटा कुराहरू के भनेदेखि आयो। एउटा कुरा के आयो भने यो के भनेदेखि रोशनी शाही र कृष्णबहादुर महरा बिचको जुन यौन काण्ड हो, यो काण्डमा कृष्णबहादुर महरालाई के भनेदेखि फसाउने कुरामा प्रधानमन्त्री ओलीकै हात छ भन्ने पनि एउटा के भने त्यति बेला प्रश्न उठेको थियो र बाहिर चर्चाको विषय बनेको थियो। अनि अर्को त के भने कृष्णबहादुर महराले त्यस दिन के भनेदेखि रोशनी शाहीलाई जबरजस्ती करणी गर्ने के उद्योग गरेका हुन्, उनलाई के कारवाही हुनुपर्छ भन्ने किसिमको कुरो थियो। तर पछि अहिले आउँदै गर्दाखेरि के देखियो भने अहिले निष्कर्षमा अहिले जिल्ला अदालतले फैसला गरेसम्म स्थितिमा आइपुग्दाखेरि चाहिँ रोशनी शाही र कृष्णबहादुर महराको बिचको सम्बन्ध यौन सम्बन्ध हो, त्यो अनैतिक यौन सम्बन्ध हो, त्यो सम्बन्ध उनीहरूको बिचमा रहेकै हो भन्ने कुरोमा चाहिँ अहिले त्यत्रो विवाद छैन। त्यो कुरा के भने कृष्णबहादुर महराले स्वीकार गरेका छन्, रोशनी शाहीले पनि के भने स्वीकार गरेको अवस्था के भने छ। अब के भने यो के भनेदेखि षड्यन्त्रपूर्ण यिनीहरूको कमजोरी जुन थियो कृष्णबहादुर महराको यौन सम्बन्धी जो कमजोरी थियो, त्यो कमजोरीलाई आधार बनाएर उनको सभामुख पद खुस्काउनको लागि यो षड्यन्त्र के भने प्रधानमन्त्री केपी ओलीद्वारा भएको हो कि होइन भन्ने चाहिँ एउटा विवादको विषय बनेको थियो। तर अहिले पछि आएर के भनेदेखि जस्तो प्रधानमन्त्री ओलीले पनि यो मुद्दा चलिसकेपछि उहाँले के भन्नुभयो त भने होइन, यो के अरे कृष्णबहादुर महराले पहिला एमसिसीको प्रस्ताव संसदमा पेश नगरेर पास नगराइदिएर ठुलो गल्ती गर्नुभयो भन्ने कुरा आयो। र अनि पछि के भने यो के भनेदेखि रोशनी शाहीले मलाई के भनेदेखि कृष्णबहादुर महरालाई जबरजस्ती गरेको होइन, प्रहरीले मलाई जबरजस्ती जाहेरी दरखास्त के लिन लगायो भनेर भन्दा पनि जुन के भनेदेखि सरकारको दबाबमा के अरे प्रहरीले मुद्दा चलायो नि, चलाउँदाखेरि चाहिँ होइन जो मान्छे पीडित मान्छे त्यो मान्छे नै मैले के अरे होइन मलाई गरेको भन्दा भन्दै जुन प्रहरीले जुन मुद्दा चलायो, सरकारी वकिलले चलायो, त्यसले चाहिँ धेरै शङ्का उत्पन्न के नै गरेको स्थिति थियो। र ती सबैले हेर्दाखेरि चाहिँ पछि आएर कुन कुराले पनि पुष्टि गर्यो भने त्यति बेला चर्चा थियो कृष्णबहादुर महरालाई के भने यो कारवाही चलाउँदा थुनामा राख्दाखेरि भने यो चाहिँ कृष्णबहादुर महरालाई सभामुखबाट हटाउने, त्यो सभामुखबाट के हटाइसकेपछि सुभाष चन्द्र नेमाङलाई सभामुख बनाउने अनि एमसिसीको के प्रस्ताव संसदबाट अनुमोदन गराउने भन्ने थियो। पछि आउँदाखेरि त के अरे त्यो कुरादेखि घटनाक्रमले त्यो कुरा पुष्टि गर्यो। तर के अरे प्रधानमन्त्री ओली चाहिँ पार्टीभित्रै कमजोर भएको कारणले के भने सुभाष चन्द्र नेमाङलाई बनाउन पाउनु भएन। त्यसपछि अग्नि सापकोटा के भनेदेखि बनेको हुनाले के भने त्यसले त एउटा के देखाउँछ भने यो के भनेदेखि कृष्णबहादुर महरालाई सभामुख पदबाट हटाउनको लागि सबै डिजाइन गरिएको रहेछ भन्ने कुरा चाहिँ अहिले घटनाक्रमबाट अनि पुष्टि गर्ने भएको छ। अहिले फेरि अदालतले गरेर दिएको के सफाइबाट त त्यो कुरा अझ के भनेदेखि पुष्टि भएको छ।
उहाँले पूर्णतया न्याय पाउनुभयो भन्ने तपाईँको विचार हो?
अब हेर्नुहोस्, अब यो जुन के भनेदेखि जुन महराको विषयमा चाहिँ के हो भने ऊ जस्तो एउटा राजनीतिक शिखर पुरुष, एउटा के भनेदेखि सभामुख जस्तो जिम्मेवार पदमा बसेको मान्छेले आफ्नै के भने कार्यालयमा काम गर्ने रोशनी शाहीसँग जुन के भनेदेखि अनैतिक सम्बन्ध राख्नुभयो, त्यो एकदम के भनेदेखि आलोचना अथवा के भने भर्सना योग्य त्यो गलत काम हो। तर के हो भने उसका गल्ती उनले के भने त्यो कमजोरी थियो भने तर कसैलाई के भनेदेखि राज्य नै लागेर प्रधानमन्त्री नै लागेर चाहिँ के भनेदेखि एउटा के भने फेक मुद्दा खडा गरेर फसाउनु चाहिँ फेरि अर्को के भने महागल्ती थियो। के भन्छ भने राज्य नै व्यक्ति विशेषलाई फसाउनतर्फ के भने लाग्यो भने त्यति बेला के अरे हरेक नागरिकको जीवन के हुन्छ, असुर हुन्छ। कृष्णबहादुर महरा जस्तो पदमा बसेको मान्छे त आज के भने थुना पर्नु पर्यो फेक केसमा भने अन्य नागरिकको अवस्था के हुन्छ? त्यस कारण के भने यो अभ्यास चाहिँ एकदम के भने गलत अभ्यास हो।
बोर्ण सर, जस्तो विषयहरू धेरै उठेका छन्, उहाँले चाहिँ छानबिन टुङ्गो नलागुन्जेलसम्म भनेर राजीनामा दिनुभएको थियो, अहिले निर्दोष साबित भएपछि पुनः सभामुख हुनुपर्छ भन्ने विषय पनि मानिसहरूले उठाउने गरेका छन्, के भन्नुहुन्छ यसमा तपाईँ?
यो चाहिँ के हो भने यो अब उहाँले कृष्णबहादुर महराले फेरि के भनेदेखि सभामुखमै जाने चाहना राख्नु अथवा बाहिरबाट पनि जनताले उनका शुभचिन्तकले फेरि हुनुपर्छ भन्ने कुरा जुन राख्नु त्यो अलग कुरा हो। तर के हो भने उहाँले त राजीनामा त सभामुख पदबाट दिइसक्नुभयो, अब उहाँलाई त के गर्नु पर्यो भने कि त पार्टी नै फेरि बनाउनु पर्यो सभामुख।
होइन, यो छानबिन प्रक्रिया सहज होस् भन्नका लागि नहुँदासम्म भन्ने उल्लेख छ भन्ने कुराहरू गरिन्छ।
त्यस्तो हुँदैन, होइन, उहाँले त्यसरी राजीनामा उसले गर्दा त्यसको अर्थ जब राजीनामा दिइसकेपछि पद केन्द्रदेखि उहाँको केन्द्रदेखि हातबाट सभामुख पद गयो।
गयो।
अब फेरि हुनको लागि के गर्नु, पार्टी अहिले के भनेदेखि पार्टीले फेरि उहाँलाई उम्मेदवार बनाउनु पर्यो, अहिले भइरहेका सभामुखलाई राजीनामा दिन लगाउनु पर्यो, अनि मात्रै हुन्छ। अब पार्टीले गर्यो भने त हुनसक्छ, तर त्यो अहिले तत्काल सम्भावना मैले देखेको छैन।
अब अलिकति थोरै पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गरौँ। पूर्व राजाको भारत भ्रमणलाई लिएर मानिसहरूले विभिन्न खालका अड्कलबाजीहरू गरेका छन्। यो भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ?
अब के भने नेपालको राजतन्त्रको जुन अन्त्य हो त्यो अन्त्य के भने नेपाली जनताले भन्दा पनि राजा ज्ञानेन्द्रको आफ्नै अदूरदर्शी र अति महत्त्वाकांक्षाको कारणले र अन्तर्राष्ट्रिय जुन के भने शक्तिहरू जुन थिए विदेशी शक्तिहरू नेपालमा जो अस्थिरता मचाउन चाहन्थे उनीहरूको कारणले के भने गएको हो। र अब अहिले राजतन्त्र गइसकेपछि अब के भने प्रधान के भने पूर्व राजा के भने जुन ज्ञानेन्द्र फेरि राजतन्त्र फर्काउन सकिन्छ कि? उनको लागि त के भने आफू राजा नभएको मात्रै होइन, उनलाई त ठुलो दोष के लागेको छ भनेदेखि राजतन्त्र सिद्ध्याउने पात्रको रूपमा उनको नाम छ। त्यसकारण ऊ चाहिँ अहिले त्यो के अरे उनलाई इतिहासबाट लागेको जो कलङ्क छ त्यो मेट्न पनि, अनि त्यसपछि राजतन्त्र फर्काउनको लागि पनि ऊ के भनेदेखि मन्दिर मन्दिर पनि धाएका छन्, विदेशमा कहिले कहिले इन्डिया जान्छन्, कहिले विदेशमा जान्छन्, गएका छन्। तर के हो भने उनका बाहिर गएका भ्रमणहरूलाई पनि के भने विभिन्न तरिकाले अर्थपूर्ण रूपमा के भनेदेखि हेरिन्छ। तर यति सजिलै के भनेदेखि पूर्व राजा ज्ञानेन्द्र फेरि राजा हुने अथवा फेरि राजतन्त्र फर्कने सम्भावना किन छैन भने कि त उनले के भने राष्ट्रिय एजेन्डामा आउनुपर्छ, हिजो गरेका आफू गल्तीहरू सबै के भनेदेखि गर्नु पर्यो। अहिले पनि विदेशीहरूको सहयोगमा फेरि राजा हुने राजतन्त्र फर्काउने भने त उनको त्यो के भने सोम शर्माको साथु जस्तो हो क्या, त्यो सम्भव छैन। उनले के भने नेपाली जनताको विश्वासमा लिएर नेपालको राजतन्त्रको के भने आवश्यकता छ, म यो भूमिका निभाउँछु, मैले हिजो यो गल्ती गरेँ भनेर नेपाली जनताले त्यो उनको भनाइलाई के भने सुनिदियो भने, अनुमोदन गरिदियो भने फेरि के भनेदेखि राजतन्त्र फर्किने, फेरि राजा हुने सम्भावना हो। अब भारतलाई गुहारेर अथवा के भनेदेखि अमेरिकालाई गुहारेर युरोपियन युनियनलाई गुहारेर राजा हुने कुरा भन्दै त्यति सहज छैन जस्तो लाग्छ मलाई।
तर उनको प्रयत्न चाहिँ त्यही हो, अहिलेको भ्रमण यो समग्र घटनाक्रम त्यही हो भन्ने लाग्छ तपाईँ?
होइन, उनले त त्यो प्रयास त अहिले गरि नै रहेछन्।
हवस्, धन्यवाद बोर्न सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।